को हुन् मुस्लिम? के हो ईद? इस्लाम धर्म, यसको मान्यता र नेपालमा मुस्लिम समुदायको उपस्थितिबारे विस्तृत चर्चा। इस्लाम धर्म विश्वका प्रमुख धर्महरूमध्ये एक हो, जसका अनुयायीहरू संसारभर फैलिएका छन्। इस्लाम शब्द अरबी भाषाबाट आएको हो, जसको मूल सलम हो। यसको अर्थ शान्ति र आत्मसमर्पण दुवै हुन्छ। इस्लाम धर्मका अनुयायीहरू एकेश्वरवादी हुन्छन् र उनीहरूको विश्वास अनुसार संसारमा एउटै ईश्वर अर्थात् अल्लाह मात्र छन्। इस्लाम धर्मको पवित्र ग्रन्थ कुरआन हो, जसलाई ईश्वरीय वचन मानिन्छ। कुरानको शाब्दिक अर्थ बारम्बार पढिने पुस्तक भन्ने लाग्दछ। यो ग्रन्थ 23 वर्षको अवधिमा पैगम्बर मुहम्मद मार्फत प्रकट भएको विश्वास गरिन्छ। कुरानमा 1014 वटा अध्याय सुरह रहेका छन्, जसमा मानव जीवनका नैतिक, सामाजिक तथा आध्यात्मिक मार्गदर्शनहरू समावेश छन्। इस्लाम धर्मका अनुयायीहरूलाई मुस्लिम भनिन्छ। मुस्लिमहरूको विश्वास अनुसार ईश्वरले मानवजातिलाई सही मार्गमा डोर्याउन विभिन्न समयमा पैगम्बरहरू पठाएका थिए। यी पैगम्बरहरूमध्ये आदम, नुह, इब्राहिम, मुसा, दाउद, सुलेमान र ईसा प्रमुख मानिन्छन् भने मुहम्मदलाई अन्तिम पैगम्बरका रूपमा स्वीकार गरिन्छ। पैगम्बर मुहम्मदको जन्म अरबको मक्का सहरमा भएको थियो। उनले एकेश्वरवादको सन्देश प्रचार गर्दा प्रारम्भमा विरोधको सामना गर्नु परेको थियो। पछि उनी मदिना सहरतर्फ प्रस्थान गरे, जसलाई हिजरत भनिन्छ। मदिनामा उनले इस्लाम धर्मको सङ्गठित रूपमा विस्तार गरे र पछि मक्का पुनः आफ्नो नियन्त्रणमा ल्याए। इस्लाम धर्ममा पाँच प्रमुख आधारस्तम्भ पिलर मानिन्छन्: नमाज, जकात, रोजा, हज र इस्लामको संरक्षण। नमाज, जकात, रोजा, हज र इस्लामको संरक्षण। नमाज, जकात, इस्लामको संरक्षण। नमाज बेसाबी। मुस्लिमहरूले दैनिक 5 पटना नमाज पढ्ने, आफ्नो आम्दानीको एक भाग गरिबलाई दान गर्ने, जकात, रमजान महिनामा रोजा बस्ने, जीवनमा एकपटक मक्का मदिना तीर्थयात्रा हज गर्ने तथा धर्मप्रति समर्पित रहने कर्तव्य पालन गर्दछन्। मुस्लिम समुदायको प्रमुख पर्व इदउलफित्र हो, जुन रमजान महिनाको रोजा समाप्त भएपछि मनाइन्छ। नयाँ चन्द्रमा देखिएपछि यो पर्व मनाइन्छ। यस अवसरमा मानिसहरूले एक अर्कासँग भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने र गरिबलाई सहयोग गर्ने चलन रहेको छ। नेपालमा मुस्लिम समुदायको आगमन प्राचीन कालदेखि नै भएको मानिन्छ। विशेष गरी अरब, भारत हुँदै व्यापार तथा धार्मिक प्रचारको क्रममा मुस्लिमहरू नेपाल प्रवेश गरेका थिए। हाल नेपालका तराई, पहाडी तथा उपत्यका क्षेत्रमा मुस्लिम समुदायको बसोबास रहेको छ। मुस्लिम समुदायको मातृभाषा उर्दू हो, जसको विकास भारतीय उपमहाद्वीपमा मुस्लिम शासनकालमा भएको मानिन्छ। नेपालका मदरसा, मस्जिद तथा अन्य धार्मिक संस्थाहरूमा उर्दू भाषाको प्रयोग व्यापक रूपमा हुँदै आएको छ। समग्रमा इस्लाम धर्मले शान्ति, अनुशासन, दया, परोपकार र ईश्वरप्रतिको पूर्ण समर्पणमा जोड दिने गर्दछ। यसको शिक्षाले मानव जीवनलाई नैतिक र व्यवस्थित बनाउने उद्देश्य राखेको पाइन्छ।